नमस्कार, म अधिवक्ता पुण्यप्रसाद यादवको तर्फबाट यो जनता ल च्यानलमा तपाईहरुलाई चाहिँ स्वागत गर्न चाहन्छु। आज मैले यहाँहरूको समक्षमा अहिले जुन कोभिड-19 को दोस्रो चरणको प्रकोप विश्वव्यापी रूपमा फैलिन गइरहेको छ, यो समयमा हाम्रो देश नेपाल अन्तर्गतको विभिन्न अदालतहरूमा के के न्याय सेवाहरू चाहिँ प्रदान गरिने गरेका छ, यस सन्दर्भमा सम्बन्धित अदालतहरूले आआफ्ना क्षेत्राधिकार भित्रमा के कस्तो चाहिँ सूचना प्रकाशन गरेको छ भन्ने कुराको बारेमा हामी सबैलाई जानकारी नहुन पनि सक्छ। त्यसकारणले गर्दाखेरि मैले यो च्यानलको यो भिडियो मार्फत ती सूचनाको बारेमा केही जानकारी दिन गइरहेको छु। यो सूचना सप्तरी जिल्ला अदालतको हो र यो जिल्ला अदालत अन्तर्गतका सेवाग्राहीहरूको लागि यी सूचनाद्वारा अदालतभित्रमा यो कोभिडको दोस्रो चरणको प्रकोपको समयमा सङ्कुचन गरेर केही सेवाहरू जारी नै राखेको छ भन्ने कुरा चाहिँ यो सूचनाले बोलेको छ। अब यो सूचनाको बेहोरा मैले हुबहु रूपमा यहाँहरूको समक्षमा वाचन गर्न गइरहेको छु। साथै केही कुराहरूलाई प्रस्ट्याउने प्रयास पनि गर्दछु र थप कुरोको बारेमा यहाँहरूले अदालतको टोल फ्री नम्बरबाट पनि प्राप्त गर्न सक्नुहुनेछ भन्ने कुराको चाहिँ जानकारी यो सूचनाकै बेहोराबाट पनि अवगत हुने नै छन्। यो सूचना मिति 2078 साल वैशाख महिना 30 गतेमा प्रकाशन भएको हो। यो सूचनामा के के लेखिएको छ भनेदेखि उपयुक्त विषयमा हाल देखिएको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमण देशैभरि व्यापक रूपमा विस्तार भइरहेको सन्दर्भमा यस अदालतबाट प्रदान गरिने न्याय सेवाहरूको हकमा मिति 78 साल वैशाख महिना 19 गते आइतबारदेखि सङ्कुचन गरी सेवा प्रवाह गरी आएकोमा कोभिड-19 को संक्रमण तीव्र रूपमा फैलिरहेको साथै उच्च अदालत बार एसोसिएसन राजविराज र सप्तरी जिल्ला अदालत बार इकाइ समेतको मिति 78 वैशाख 20 गतेमा बसेको बैठकबाट भएको निर्णय बमोजिम नियमित पेशी लगायत मुद्दाको कामकाज स्थगित सम्बन्धी चनम 38 मिति 78 वैशाख 20 को पत्र समेतबाट अनुरोध भई आएको सन्दर्भमा यस अदालतको मिति 78 वैशाख 21 गतेमा बसेको पूर्ण बैठकबाट मिति 78 वैशाख 22 गतेदेखि मिति 78 वैशाख 31 शुक्रबारसम्म देहायका सेवाहरू मात्र सुचारू गर्ने गरी यस अदालतबाट मिति 78 साल वैशाख महिना 31 गतेमा सूचना प्रकाशन गरिएकोमा यसै अदालतमा कार्यरत कर्मचारी, कानुन व्यवसायी र सेवाग्राही समेतलाई कोभिड-19 संक्रमित भएको र जिल्ला प्रशासन कार्यालय सप्तरीबाट मिति 78 साल वैशाख महिना 25 गते शनिबारदेखि जिल्लाका प्रमुख सहरहरूमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरेकोले आज मिति 78 साल वैशाख महिना 30 गते बसेको यस अदालतको पूर्ण बैठकले 78 साल वैशाख 21 गतेको सूचनामा उल्लेख भएका सेवाहरू नै मिति 78 साल ज्येष्ठ महिना 14 गते शुक्रबारसम्म सुचारू गर्ने निर्णय गरेको हुँदा यो सूचना प्रकाशन गरिएको छ। यसबाट आम सेवाग्राहीहरूमा पर्न जाने असुविधाप्रति अदालत प्रशासन क्षमाप्रार्थी छ। यस सूचना सम्बन्धमा कुनै दुविधा भएमा यस अदालतको टोल फ्री नम्बर 1660 3152 005मा सम्पर्क गरी जानकारी लिन सकिने समेत जानकारी गराइन्छ। अब यसको अर्थ के बुझ्नु पर्दछ भनेदेखि पहिलो पटक पनि चाहिँ सूचना प्रकाशन गरिएको छ र पहिलो पटकको सूचनाद्वारा चाहिँ लिपिबद्ध गरिएको सेवाहरूलाई यो सूचनाद्वारा पनि चाहिँ कन्टिन्युटी गरेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। र यो चाहिँ कहिलेसम्मको हो भनेदेखि 78 साल ज्येष्ठ 14 गते शुक्रबारका दिनसम्मको लागि चाहिँ यी सेवाहरू चाहिँ सुचारू हुनेछ भन्ने कुरा चाहिँ आम नेपाली नागरिक अथवा चाहिँ सप्तरी जिल्ला अन्तर्गतका सेवाग्राहीहरूले बुझ्नु पर्दछ। अब अदालतबाट सुचारू भएका सेवाहरू यो पिरियडमा चाहिँ के के हुन्छन्, के के छन् भन्ने कुरा चाहिँ बुझ्नु पर्दाखेरि यी सेवाहरू चाहिँ अहिले यो कोभिड महामारीको बिचमा यो समयको दरमियानमा पनि भइराखेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्दछ। जस्तो कि पक्राउ पुर्जीको अनुमति, जरुरी पक्राउ पुर्जीको समर्थन, म्याद थप गर्ने र कल डिटेल सम्बन्धी अनुमति लिने कार्य अनिवार्य रूपमा अनलाइन वा भिडियो कन्फरेन्स मार्फत नियमित गर्ने गराउने, यी सेवाहरू यो पिरियडमा जारी नै छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। त्यसैगरी अभियोग पत्र दर्ता गर्ने, कुनै नयाँ मुद्दा, फौजदारी मुद्दा, सरकारवादी मुद्दाको अभियोग पत्र चाहिँ दर्ता गर्न सकिने, पक्राउ परी आएका अभियुक्तको बयान लिने र थुनछेक आदेश सम्बन्धी कार्य गर्ने, कुनै फरार प्रतिवादीलाई चाहिँ प्रहरीले पक्राउ गरेर ल्याउँछ भनेदेखि त्यसको हकमा बयान लिइन्छ र थुनछेक आदेश पनि गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्दछ। त्यसैगरी बाल सुधार गृहमा रहेका बालबालिका जिम्मा लिने सम्बन्धी निवेदन दर्ता, कुनै पनि व्यक्ति यदि बालक अथवा नाबालक बाल सुधार गृहमा रहेको अवस्था छ भनेदेखि ती व्यक्तिको हकमा जिम्मा लिने व्यक्तिले निवेदन दिन्छ भनेदेखि त्यो निवेदनको चाहिँ दर्ता गरिन्छ र सो उपरमा चाहिँ सुनवाई पनि गरिन्छ भन्ने कुरा पनि चाहिँ बुझ्नुपर्दछ। त्यसैगरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 155 बमोजिमको निवेदन दर्ता र सुनवाई गर्ने। हाम्रो देशमा अहिले जुन चालु अवस्थामा छन् मुलुकी फौजदारी कार्यविधि संहिता 2074, यो ऐनको दफा 155 मा भएको जुन प्रोभिजन छ, व्यवस्था छन्, कानुनी व्यवस्था छन्, त्यस अन्तर्गतमा यदि कोही कसैले निवेदन दिन्छ भनेदेखि त्यो निवेदन पनि अदालतले ग्रहण गरेर त्यो निवेदन उपरमा चाहिँ सुनवाई गरिनेछ भन्ने कुरा पनि चाहिँ हामीले बुझ्नुपर्दछ। त्यसैगरी बन्दी प्रत्यक्षीकरण र निषेधाज्ञाको रिट निवेदन तथा घरेलु हिंसा सम्बन्धी फिराद पत्र दर्ता र सुनवाई गर्ने। कुनै पनि व्यक्तिलाई गैरकानुनी रूपमा प्रशासनले कसैले चाहिँ गैरकानुनी रूपमा बन्दी बनाएर राखेको छ भनेदेखि त्यस्तो व्यक्तिको हकमा निवेदन लिइन्छ। त्यसैगरी निषेधाज्ञाको सम्बन्धी रिट निवेदन पनि दर्ता गरिन्छ र सुनवाई गरिन्छ। साथै घरेलु हिंसा सम्बन्धी फिराद पत्र, घरेलु हिंसासँग सम्बन्धित जुन चाहिँ अपराधहरू छन्, कानुनी कारवाहीहरू छन्, त्यसको हकमा पनि चाहिँ निवेदन अथवा फिराद पत्र लिइन्छ र सुनवाई गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्दछ। मुद्दा फिर्ता, मिलापत्र र फैसला कार्यान्वयनतर्फ घरसारमा रकम बुझी निवेदन मार्फत रोका जग्गा फुकुवा सम्बन्धी कार्य, कैद भुक्तान भई छाड्ने विषय र जरिवाना बुझाउन पाउने। कुनै पनि व्यक्तिले, कुनै पनि पक्षहरूले दुईटै पक्ष मिलेर चाहिँ फेराद दर्ता, प्रत्युत्तर र मिलापत्र एकैचोटि चाहिँ साथमा लिएर अदालत प्रवेश गर्छ भनेदेखि ती व्यक्तिको पनि फेराद, प्रत्युत्तर र मिलापत्र दर्ता गरेर चाहिँ मुद्दाको टुङ्गो लगाउन सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्दछ। फैसला कार्यान्वयनतर्फ घरसारमा रकम बुझी निवेदन मार्फत रोका जग्गा फुकुवा सम्बन्धी कार्य। फैसला कार्यान्वयनको सिलसिलामा यदि कुनै कारवाही चलिरहेको छ कसैको भनेदेखि त्यो व्यक्तिले त्यो मुद्दाको कारवाहीमा आफ्नो दाबी बमोजिम अथवा दुवै पक्षले मिलिआएको व्यवहार बमोजिम घरसारमै रकम बुझेर र त्यो मुद्दामा रोका रहेको जग्गाको फुकुवा गर्नका निमित्त निवेदन दिन आउँछ भनेदेखि त्यो निवेदन पनि दर्ता गरिदिएर सो उपरमा चाहिँ सुनवाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसको अर्थ रहेको छ। कैद भुक्तान भई छाड्ने विषय र जरिवाना बुझाउन पाउने। कुनै पनि व्यक्ति कुनै पनि मुद्दामा अपराधमा भएको चाहिँ सजाय बाबतमा कैदमा बसिरहेको छ भनेदेखि त्यो कैद भुक्तान भइसकेको अवस्था छ र जरिवाना पनि लागेको छ भनेदेखि त्यस्तो व्यक्तिले कैद भुक्तान भइसके पश्चात आफूलाई तिर्नुपर्ने जरिवाना अदालतमा बुझाउन आउँछ भनेदेखि त्यो जरिवाना पनि बुझिलिन सक्ने व्यवस्था र कैदमा भुक्तान भइसकेपछि छोड्न सक्ने अवस्थाको कारवाही पनि चाहिँ गरिन सक्छ भन्ने कुरा चाहिँ यसको अर्थ रहेको छ। यस अगाडि नै कसुर कायम भई सजाय निर्धारणको लागि तोकिएकोमा सुनवाई गर्ने। यो कोभिडको दोस्रो चरणको प्रकोप हुनुभन्दा पहिले कुनै अपराधीलाई, कुनै प्रतिवादीलाई सजाय भइसकेको छ र उसलाई कति सजाय हुने हो भन्ने कुराको चाहिँ यदि पेशी तोकिएको छ, तारिक तोकिएको छ भनेदेखि त्यो हुन सक्छ, त्यो तारिकमा तोकिएको तारिकमा कारवाही हुन सक्छ भन्ने कुरा चाहिँ यसको अर्थ रहेको छ। त्यसैगरी नयाँ भेरिएन्ट सहितको कोभिड-19सँग सम्बन्धित निवेदनहरू दर्ता र सुनवाई गर्ने। यो दैविक प्रकोपको सन्दर्भमा, यो कोभिड महामारीको सन्दर्भमा सँग सम्बन्धित कुनै पनि व्यक्तिले निवेदन दर्ता गर्छ भनेदेखि त्यो निवेदन दर्ता गरिदिएर त्यस उपरमा गर्ने सुनवाई पनि गर्न सकिन्छ भन्ने कुरा पनि यहाँनिर चाहिँ अहिले राखेको छ। यसैगरी माथि उल्लेखित सेवाहरू बाहेकका मुद्दा पेशी तथा अन्य तारिक लगायतका सम्पूर्ण काम कारबाहीहरू सूचनामा तोकिएको अवधिसम्म स्थगन गरिएको छ। यसरी माथि उल्लेखित अथवा मैले अघि निवेदन गरे बमोजिम जुन काम कारबाहीहरू छन् त्यो बाहेकका कुनै पनि मुद्दाको पेशी तोकिएको छ, तारिक तोकिएको छ भनेदेखि त्यो सम्पूर्ण पेशी र चाहिँ तारिकमा हुने कामकाजहरू तत्कालको लागि चाहिँ के छ भनेदेखि यो अवधिसम्म अथवा चाहिँ 2078 साल ज्येष्ठ महिना 14 गतेसम्मको लागि चाहिँ स्थगन गरिएको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्दछ। र उक्त मिति 78 साल वैशाख 30 गतेदेखि 78 साल ज्येष्ठ 14 गतेसम्मको हदम्याद, म्याद र तारिक नगुज्रिने। यो पिरियडको समयमा कसैलाई मुद्दा गर्नुपर्ने हदम्याद अन्तिम भइसकेको अवस्था यदि त्यो बिचको पिरियडमा पर्छ भनेदेखि त्यो हदम्याद गुज्रिँदैन। प्रत्युत्तर लाउने म्याद यदि गुज्रिन सक्ने अवस्था आयो भनेदेखि त्यो गुज्रिँदैन र तारिक नै तोकिएको छ, तारिक नै लिन नसकिकन चाहिँ गुज्रिएको छ भनेदेखि त्यो चाहिँ गुज्रिएको मानिँदैन भन्ने कुरा पनि चाहिँ हामीले बुझ्नु पर्दछ। यसैगरी यस अदालतबाट प्रदान गरी आएको मुद्दा पेशी तथा अन्य तारिक लगायतका सम्पूर्ण काम कारबाहीहरू सूचनामा तोकिएको अवधिसम्म स्थगन गरिने र उक्त मिति 78 ज्येष्ठ 14 गते शुक्रबारसम्मको हदम्याद, म्याद र तारिक नगुज्रिने पनि चाहिँ हामीले बुझ्नु पर्दछ। यसैबीच अन्यथा निर्णय वा व्यवस्था भएको अवस्थामा बाहेक उक्त अवधिभित्रका मुद्दा दर्ता, म्याद र तारिक सम्बन्धी कार्यका लागि निवेदन दिने सम्बन्धमा छुट्टै सूचना प्रकाशन गरिनेछ भन्ने कुरा पनि चाहिँ हामीले बुझ्नुपर्दछ। यसरी मैले यहाँहरूको समक्षमा अहिलेको यो कोभिड महामारीको सन्दर्भमा जुन चाहिँ देशव्यापी रूपमा यो रोग फैलिँदै गइरहेको छ, अल्प आयुमै मान्छेहरूको चाहिँ मृत्यु भएको छ, जस्तै हाम्रो देशमै न्यायिक क्षेत्रमा कार्यरत रहेका कर्मचारीको मृत्यु भएको छ, स्वयं चाहिँ अदालतका न्यायाधीशको चाहिँ मृत्यु भएको छ। यसरी चाहिँ यो महामारी एकदमै नै चाहिँ द्रुत गतिमा दिनादिन चाहिँ फैलिँदै गइरहेको छ र यो बिचको पिरियडमा अदालतबाट चाहिँ न्याय माग्न आउने र न्यायको लागि चाहिँ कुरिरहेको र कारवाही भोगिरहेको अवस्थामा ती व्यक्तिहरूको लागि चाहिँ यो बिचको पिरियडमा के के भइरहेछ, के के भइरहेको छैन, के के कामकाज चाहिँ गर्न सकिन्छ, गर्न पाउँछ भन्ने कुराको बारेमा चाहिँ हामी जस्ता कानुन व्यवसायीहरूको सन्दर्भमा दिनहुँ नै चाहिँ के छ भनेदेखि फोन आउने गर्छ। त्यसै कारणले गर्दाखेरि मैले यहाँहरूको समक्षमा हाम्रो यो सप्तरी जिल्लाबाट चाहिँ यी चाहिँ कुराहरू चाहिँ अहिलेको बिचको पिरियडमा चाहिँ सेवाहरू चाहिँ हुँदै गइरहेको छ भन्ने कुराको चाहिँ जानकारी होस् भन्ने उद्देश्यले मैले चाहिँ यो भिडियो मार्फत जानकारी गराएँ। र यहाँहरूले चाहिँ जुन जुन साथीभाइहरूले चाहिँ यहाँहरूले चाहिँ यो सूचनाको चाहिँ जानकारी पाउनुभयो यो भिडियो मार्फत, उहाँहरूले अन्य थप छरछिमेकका साथीभाइहरूलाई पनि चाहिँ जानकारी होस् भन्ने उद्देश्यका लागि चाहिँ यो भिडियोहरूलाई चाहिँ सेयर गर्नुहोला र लाइक पनि गर्नुहोला। साथै यो च्यानललाई यदि यहाँहरूले अहिलेसम्म सब्सक्राइब गरिसक्नु भएको छैन भनेदेखि कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्ने कुराको पनि अनुरोध गर्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।